बुटवलमा बुटवल महामेला 2082 आयोजना हुने भएको छ। चैत 1 गतेदेखि 24 गतेसम्म मेला सञ्चालन हुनेछ। बुटवलमा रहेको देवीनगर रंगशालामा मेला सञ्चालन हुने आयोजक फर्वाड नेपाल मल्टिपर्पजका अध्यक्ष गोविन्द भूषालले जानकारी दिनुभयो। मेलामा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति, लोक, आधुनिक तथा कन्सर्टका विभिन्न कार्यक्रमहरू रहनेछन्। साथै कार्यक्रममा जलपरी कपल डान्स, बुर्ज खलिफा सहित लुम्बिनीको प्रतिमा सहितको सचिवालय निर्माण गरिने अध्यक्ष भूषालले जानकारी दिनुभयो। उहाँले बुटवल उपमहानगरपालिकासँगको सहकार्यमा नगरपालिकाभित्र रहेका कृषकका 5वटा समूह र महिलाका 5वटा समूहलाई निशुल्क रूपमा स्टलको व्यवस्था गरिएको पनि जानकारी दिनुभयो।
हिउँ आउने बित्तिकै बुटवलको यो गर्मी ठाउँमा हिउँ खसेको अनुभव तपाईँले गर्न पाउनुहुनेछ। त्यहाँ चाहिँ त्यसमा तपाईँहरूले त्यहाँ भित्र प्रवेश गरिसकेपछि हिउँहरू खसिरहेको हुन्छ र त्यसको वातावरण नै चिसो हुनेछ। बाहिरको वातावरणभन्दा त्यहाँको वातावरण चाहिँ चिसो हुनेछ। सेम तपाईँलाई कश्मीर पुगेको महसुस चाहिँ त्यो ठाउँमा कश्मीर हिलले गर्नेछ। त्यो सँगसँगै बुर्ज खलिफा छ, जुन अहिले यो द्वन्द्वको कारण गर्दाखेरि अब पश्चिमी मुलुकहरूमा जुन द्वन्द्वले गर्दाखेरि पनि अब बुर्ज खलिफा हेर्नकै लागि टाढा जानु पर्दैन। अब चाहिँ तपाईँ बुटवल मेलामा आउनुभयो भने पनि बुर्ज खलिफा हेर्न सक्नुहुनेछ। प्रचार प्रसार नगरेर विदेशी मात्रै प्रचार भयो बढी भन्ने कुराकानी छ। यसलाई चाहिँ हामीले मध्यनजर गर्दै त्यहाँ हामीले लुम्बिनीको सेपमा चाहिँ सचिवालय निर्माण गर्दैछौँ र निर्माण भइसकेको छ, तपाईँहरू हेर्न पनि सक्नुहुनेछ। त्यहाँ चाहिँ हामीले लुम्बिनीलाई समावेश गरेका छौँ। त्यो सँगसँगै अहिले सिंहदरबार, जुन चाहिँ सिंहदरबार काठमाडौँमा त जलिसकेको छ, तर त्यसको झल्को दिने गरी चाहिँ त्यहाँ सिंहदरबार पनि हामीले निर्माण गरेका छौँ। त्यो पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। र त्यो सँगसँगै धरहराको पनि हामीले निर्माण गरेका छौँ।
5 करोडको आर्थिक कारोबार गर्ने गरी सुरु गर्न लागि मेलामा 120वटा स्टलहरू रहेका छन्। होटल, रेस्टुरेन्ट, लत्ता कपडा, कृषि, खाद्यान्न लगायतका स्टलहरू रहने जनाइएको छ। 5 लाख दर्शकलाई मेला अवलोकन गराउने उद्देश्य राखेको आयोजकले प्रवेश शुल्क 100 रुपैयाँ तोकेको छ। विद्यार्थीलाई 50 तथा ज्येष्ठ नागरिक, फरक क्षमता भएका व्यक्तिहरूका लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको आयोजक संस्थाले जनाएको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।